पुष्पा छेत्री हत्याकाण्ड मामिलामा प्यारामिलिट्रीका जवान विरुद्ध कानुनी कारवाही गर्न सिलगढी मेट्रोपोलिटन पुलिसको भक्तिनगर थानाबाट गएको एउटा विशेष टोली पन्जाब पुगिसकेको छ। पुलिस सूत्रअनुसार आगामी 2-3 दिनको अवधिमा नै यो विशेष टोलीले पुष्पा छेत्री हत्याकाण्डका चौथो आरोपी प्यारामिलिट्रीका जवान अरुण पोर्तेललाई पक्राउ गरेर सिलगढी ल्याइ पुर्याउने भएको छ। स्मरण रहोस्, गत 8 नोभेम्बरमा पुलिसले सिलगढीको भक्तिनगर इलाकामा किरायको घरमा बस्ने 26 वर्षीय पुष्पा छेत्री नाम गरेकी युवतीको रक्ताम्य अवस्थामा शव उद्धार गरेको थियो। मृतक युवती बाख्राकोट निवासी थिइन्। त्यसपछि घटनाको जाँच गरिरहेको पुलिसले एक सातासम्म गहन छानबिन गरेपछि एक्स्ट्रा म्यारिटल अफेयर्सबाट बाहिर निस्कनका लागि पन्जाबमा कार्यरत अर्धसैनिक बलका जवान अरुण पोर्तेलले पत्नी प्रतिका पोर्तेलसँग मिलेर 1 लाख रुपियाँ दिएर किरायको हत्यारा मार्फत पुष्पा छेत्रीको हत्या गराएका थिए। यस घटनाको पर्दाफास गर्दै भक्तिनगर थाना पुलिसले 15 नोभेम्बरमा मालबजारबाट अरुण पोर्तेलकी स्वास्नी प्रतिका पोर्तेल र दुई सुपारी किलरमध्ये रुस्तम विश्वकर्मालाई पक्राउ गरेको थियो। त्यसपछि 18 नोभेम्बरमा अर्को किरायको हत्यारा अभिजित दर्जीलाई चेन्नईबाट पक्राउ गरिएको थियो। हत्याकाण्डमा 3जना पक्राउ भइसकेपछि अरुण पोर्तेल मिलिट्री सेवामा भएको कारण तिनलाई पक्रिनका लागि कानुनी जटिलता भएको थियो, जसको कारण पुलिसले उसलाई तत्कालै पक्राउ गर्न सकेको थिएन। यी सबै कानुनी जटिलताहरू समाधान गरेपछि अब भक्तिनगर थाना पुलिसले पुष्पा छेत्री हत्याकाण्डका चौथो आरोपी प्यारामिलिट्रीका जवान अरुण पोर्तेललाई पक्राउ गर्न विशेष टोली गठन गरेको थियो। यो विशेष टोली पन्जाब पुगिसकेको छ, जहाँ जवान अरुण पोर्तेलसित सोधखोज साथै कानुनी प्रक्रिया सुरु गरेको थाहा लागेको छ। अब भक्तिनगर थानाको विशेष टोली अरुण पोर्तेलमाथि पक्राउ गरेर तिनलाई सिलगढी ल्याउने तयारीमा जुटेको छ।